मैले संक्षेपमा योभन्दा अगाडि माननीय मन्त्रीज्यूहरूले आफ्ना विशेष क्षेत्रका कुराहरू जुन व्यवसायसँग सम्बन्धित छन् ती कुरा गरिसक्नु भएको छ। त्यसमा नदोहोऱ्याइकन मैले संक्षेपमा तीन खण्डमा कुरा राख्न चाहन्छु। पहिलो खण्डमा निजी क्षेत्र र सरकार साझेदार हो, मुलुकको विकासको निमित्त, रोजगारी सिर्जना गर्नको निमित्त, मुलुकलाई समृद्ध गराउनको निमित्त साझेदार हो, हाम्रो सहकार्य आवश्यक छ भनेर सरकारले को पहिलोपटक मन्त्रीमण्डल गठन भइसकेपछि भोलिपल्टै सबभन्दा पहिलो मेरो संवाद निजी क्षेत्रका उच्चस्तरीय निकायका अध्यक्षहरूसँग भएको थियो। उहाँहरूले आफ्नो टोली पनि ल्याउनु भएको थियो र हामीले त्यही बिन्दुबाट नै सहकार्यको प्रारम्भ गऱ्यौँ। सहकार्यको प्रारम्भ एउटा विध्वंसबाट भर्खर पार भएको निजी क्षेत्र करिब करिब 3-4 दिन भइसकेको थियो, त्यसलाई चाँडै कसरी पुनर्स्थापन गर्न सकिन्छ, कसरी मनोबल विस्तार गर्न सकिन्छ भनेर एउटा business recovery plan within 7 days तयार गरेर हामीले लिएर आयौँ। त्यसपछि लगातार आज यो 11औँ अन्तर्क्रिया हो, उच्चस्तरीय अन्तर्क्रिया। यस बिचमा पटक पटक नेपाल उद्योग वाणिज्य महासङ्घसँग, सिएनआईसँग, च्याम्बर अफ कमर्ससँग अलग अलग एकमुष्ट वीरगन्जमा, विराटनगरमा मैले छलफल गरेको छु र छलफल गरेर मिठो कुरा गर्ने मात्रै होइन, फर्केर आइसकेपछि प्रम्प्टली डिसिजन पनि भएको छ। हाम्रो अहिले अर्थ मन्त्रालय प्रणाली सुन्ने, छलफल गर्ने, निर्णय गर्ने, कार्यान्वयन गरिहाल्ने, हामी निर्णय गर्नलाई विलम्ब गरेका छैनौँ। आश्वासनले मुलुकको विकास हुँदैन, आश्वासनले यहाँहरूलाई आश्वस्त पार्न सकिँदैन। जेनजी मुभमेन्टले हामीलाई एउटा घचघच्याएको विषयवस्तु के हो भने मुलुकमा सुशासन हुन सकेन भने, भ्रष्टाचार न्यूनीकरण हुन सकेन भने जस्तोसुकै कुरा गरे पनि आम नागरिकले मुलुकभित्र काम गर्ने अवसर पाउन सक्दैनन्, मुलुकभित्र काम गर्न नसकेर सधैँ विदेश जाने चाहना राखिरहनुपर्छ भन्ने उहाँहरूको हो। त्यसको निमित्त प्रत्येक मन्त्रालयको प्रणालीमा सुधार गर्ने काम त भइरहेको छ। अर्थ मन्त्रालयमा यहाँहरूले देखिहाल्नुभयो भने भन्सार प्रशासनमा लागत कम हुने गरी आमूल सुधार गर्ने प्रयत्न गरिएको छ। त्यसको व्याख्या मैले लामो गर्दिनँ। समाचारमा हिजो अस्ति मात्रै पढ्नुभयो, दसैँ अगाडि नै भएको निर्णय हो। पूर्ण लेखा परीक्षण गरेर सरकारलाई आउने राजस्वभन्दा बढी लागत चाहिँ व्यवसायलाई पर्छ भने लागत बढी पर्ने गरी राजस्व आउनुभन्दा बरु राजस्व चाहिँ सही तरिकाले आओस् र व्यवसायलाई पनि त्यो झमेला नहोस् भनेर हामीले पूर्ण लेखा परीक्षण केही समयको निमित्त स्थगन गऱ्यौँ, रिभ्यू गर्छौँ र त्यसपछि हामीले के भनेका छौँ भने फेसलेस, जहाँ मानवीय सम्पर्क नहुने बित्तिकै लेनदेनको अवस्था उत्पन्न हुँदैन, लेनदेन नहुने बित्तिकै भ्रष्टाचार स्वतः भएन भनेर त्यसमा जाने क्रममा छौँ। आम नागरिकले कर तिर्नको निमित्त सहज पहुँच पाउनुपर्छ भनेर कर तिर्ने बिन्दुहरूलाई विस्तार गर्दै लिएर गएर 753 नगरपालिकामा एक वर्षभित्र पुग्ने, एक वर्ष तुरुन्तै पुग्न नसकिने भएको हुनाले तत्कालको निमित्त हामीले 77 जिल्ला र त्यसपछि गएर करिब करिब एउटा ठुलो बजारको आकार ग्रहण गरेका नगरपालिका त भइसकेका त्यस्ता ठाउँहरूमा जहाँ कोष तथा लेखा नियन्त्रण कार्यालय छैन त्यहाँ चाहिँ नगरपालिका स्वयंलाई भनेर करिब करिब 120-21 लोकेसनमा नागरिकहरूले, उद्यमी व्यवसायीहरूले आफ्नो व्यवसायको प्यान नम्बर लिनुको निमित्त, कर दाखिला गर्नको निमित्त र कर सम्बन्धी सचेतना लिनको निमित्त त्यो पहुँच प्राप्त गर्ने व्यवस्था गरिएको छ। यी तत्कालका सुधार। यो किन हो भन्दाखेरि चाहिँ व्यवसायिक जगतलाई भरोसा जगाउनको निमित्त सरकार सहयात्री छ र सरकारले सदाचारयुक्त सेवा दिन्छ भन्ने विश्वास दिलाउनको निमित्त यी कुराहरू प्रारम्भ गरिएको हो। यो बाहेकका आन्तरिक राजस्वको प्रशासनमा, भन्सार प्रशासनमा र राजस्व चुहावट नियन्त्रणमा पनि त्यस्तै सुधार गरिएको छ। व्यवसायीलाई कुनै पनि किसिमले दुःख नदिइकन शङ्का लागेको छ, गलत क्रियाकलाप भएको छ भने नियन्त्रण गर्नै पर्छ। गलत क्रियाकलाप कसैले गरेको छ, व्यवसायीहरूमध्ये पनि सबै सद्य कारोबार गर्नुहुन्न, त्यो सद्य कारोबार नगर्नलाई पन्छ्याएर सद्य कारोबार गर्नलाई बढावा दिनुपर्छ, उहाँहरूलाई सहज तरिकाले प्रतिस्पर्धी ढङ्गले लेभल प्लेइङ फिल्डमा काम गर्न दिनुपर्छ भनेर हामीले त्यो आइडेन्टिफाई गर्ने, बाटोमा राजमार्गमा ट्रक नगएर बिन्दुमा पुगेर त्यहाँ चाहिँ कम लागत हुने गरी छानबिन गर्ने र छानबिन निष्पक्ष तरिकाले गर्ने, त्यहाँ मानिसहरू राखेर सजिलो जस्तो गरेर एउटा सार्वजनिक ढङ्गले छानबिन गर्ने ताकि व्यवसायलाई दुःख नहोस् तर गलत व्यवसायको नियन्त्रण होस् भन्ने दिशामा त्यो पनि काम भइरहेको छ। यो पहिलो खण्डमा मैले कुरा गरेँ। दोस्रो खण्डमा मलाई यहाँहरूले पटक पटक भन्नुभयो, उद्योग वाणिज्य सङ्घका अध्यक्षले पटक पटक भन्नुहुन्छ, उच्चस्तरीय आर्थिक सुधार सभा आयोगको अध्यक्ष तपाईँ पनि हुनुहुन्थ्यो, म पनि त्यसमा सदस्य थिएँ। थुप्रै सुझावका सूचीहरू त्यहाँ छन्, त्यसमध्ये केही सूची अहिले यहाँ आफ्नो वक्तव्यमा उहाँले पनि भन्नुभयो। त्यसमा के गर्न सकिन्छ के गर्न सकिन्न भन्ने अहिले त्यो बहसको छलफलको विषय होइन, ती सबै गर्न पर्ने नै हुन्। तर कतिपय कुराहरू यो सरकारको म्यान्डेटभित्र र अवधिभित्र गर्न गाह्रो छ।
पहिलो कुरो त के भन्दाखेरि कतिपय सुधारहरूलाई स्थापित गर्नको निमित्त, कार्यान्वयन गर्नको निमित्त संसदबाट पारित भएको कानुन आवश्यक पर्छ। अहिले विद्यमान कानुन अन्तर्गतको नियमावली परिवर्तन गरेर, कार्यविधि परिवर्तन गरेर, प्रशासकीय कार्यविधि परिवर्तन गरेर गर्ने कुरामा हामी पुरै सहमत छौँ। त्यसको देखिहाल्नुभयो, यो गएको अवधिमा कतिपय कार्यविधिहरू पनि परिवर्तन भएका छन्, कतिपय कुराहरू छुट्याइएका छन्, कतिपय कागजपत्र आवश्यक हुँदैन भनिएको छ, त्यो सुधार जारी रहन्छ। तर कानुन नै बनाएर संसदबाटै पारित गरेर ल्याउन सक्ने अवस्थामा सरकार छैन। तर हामीले के गरिरहेछौँ भने त्यो सम्भव छैन भने पनि कम्तीमा त्यस्ता कानुनहरू जुन चाहिँ अत्यावश्यक छन् भने संसदको बिन्दुसम्म पुर्याएर छोडौँ भनेर समाचारमा पढिहाल्नुभयो होला। वैकल्पिक वित्त संस्था सम्बन्धी विधेयक अहिले राष्ट्रिय सभामा दर्ता गरिएको छ। कम्तीमा पनि राष्ट्रिय सभा सक्रिय भएको, त्यसको जीवन रहेको हुनाले उसको जीवनकालभरिमा त्यहाँबाट पारित भयो भने पछि गएर प्रतिनिधि सभा गठन भइसकेपछि त्यहाँबाट त्यो चाँडै सम्पन्न होला भनेर त्यस्ता कानुनहरू अरू पनि हामी गर्ने क्रममा छौँ। ती कानुनहरू भनेको कतिपय उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले औल्याएका, यहाँहरूले यसपछिको अवधिमा औल्याउनु भएको अहिले बिजनेस समष्टिगत रूपमा बिजनेसलाई सुरक्षाको निमित्त business protection and promotion plan भन्नु हो, BPPP, त्यस्ता प्लानको निमित्त कुनै कानुन आवश्यक पर्छ भने ती कुराहरू चाहिँ हामी पक्कै पनि यहाँहरूसँग संवादमा रहेर तयार गर्छौँ र त्यसलाई निर्णय पनि गर्छौँ। निर्णय गर्न अर्थ मन्त्रालयको प्रणाली अहिले हिचकिचाउने गरेको चाहिँ छैन। तेस्रो खण्डमा मैले के भन्न चाहन्छु भने जसको सुकै सम्पत्ति भए पनि मुलुकमा सम्पत्ति सिर्जना भयो भने त्यो सम्पत्ति चाहे सरकारले सिर्जना गरेको होस् या निजी क्षेत्रले सिर्जना गरेको होस् या वैदेशिक निजी क्षेत्रले सिर्जना गरेको होस् या समुदायले सिर्जना गरेको होस्, त्यो राष्ट्रको सम्पत्ति हो। त्यसको स्वामित्व भनेको अलग कुरा हो, स्वामित्व परिवर्तन भएर जान्छ। स्वामित्व कतिपय अवस्थामा विभिन्न विधिबाट वितरण पनि हुन्छ। एउटा महत्त्वपूर्ण विधि भनेको स्वामित्वको एउटा हिस्सा करबाट सरकारले लिन्छ र अर्को वर्गलाई पास गर्छ। कतिपय यहाँहरूले डिभिडेन्ड दिएर, ब्याज दिएर पास गर्नुहुन्छ। निजी क्षेत्रको सम्पत्तिको स्वामित्वसँग गाँसेर यदि सम्पत्तिलाई क्षय गर्यो भने त्यो क्षय कसले बेहोर्ने हो? अल्टिमेटली नागरिकले बेहोर्ने हो। किनभने निजी क्षेत्रले लिएको कर्जा सङ्कटमा पर्छ। कर्जा कुन पैसाबाट दिएको? निक्षेपबाट दिएको। त्यो निजी क्षेत्रको सम्पत्ति सङ्कटमा पर्दा सरकारको राजस्व सङ्कटमा पर्छ। त्यो निजी क्षेत्रको सम्पत्ति सङ्कटमा पर्दा आम नागरिकको के अरे रोजगारीमा सङ्कट पर्छ। रोजगारी, कर, लाभांश, ब्याङ्कको निक्षेप, यी सबै सङ्कटमा पर्ने भएपछि यो त मुलुकको क्षति हो भन्ने कुरा हामीले बुझाउन सकेका रहेनछौँ। यो बुझाउने दायित्व निजी क्षेत्रको पनि हो, यो बुझाउने दायित्व हाम्रो पनि हो। तर हामीले सही सूचना दिएर अब आइन्दा मुलुकमा जस्तोसुकै किसिमको परिवर्तन खोज्दाखेरि पनि परिवर्तन खोज्नुपर्छ। परिवर्तन खोज्दाखेरि त्यो आवाज उठाउनको निमित्त स्पेस पाइएन भने त्यो स्पेस प्राप्त गर्नको निमित्त तोड्ने काम बन्द गरौँ, फोड्ने काम बन्द गरौँ, साङ्घातिक हमलाहरू बन्द गरौँ। हामी शान्तिपूर्ण ढङ्गले पनि हाम्रो आवाज स्थापित गर्न सक्छौँ भनेर हामी संयुक्त रूपमा निजी क्षेत्र र सरकारले बोल्नुपर्छ। यो बोल्ने क्रममा अहिले जति पनि क्षति भएको छ र अहिले हिजोआजका दिनमा पनि कतिपय त्यस्ता घटनाहरू घटेका छन्, त्यसमा सूचनाको गलत प्रयोग, गलत सूचना उत्पादन गर्ने, गलत तरिकाले सम्प्रेषण गर्ने, उत्तेजना फैलाउने र त्यसपछि गएर कुनै हुँदै गरेको काम रोकाउन प्रयत्न गरे, कुनै सिर्जना हुँदै गरेको सम्पत्तिमा अवरोध सिर्जना गर्ने देखिहाल्नुभयो। जेनजी आन्दोलनपछि पनि गएर निजी क्षेत्रले स्थापना गरेका कतिपय पूर्वाधार जन्य सम्पत्तिमा यसको हिस्सा हामीलाई निःशुल्क चाहियो भन्ने आवाज उठ्यो। त्यो भनेको के हो? गलत सूचनाको सन्देश प्रवाह गराएर ती व्यक्तिहरूले, ती समूहहरूले लुटेका छन् मुलुक, त्यो लुटेका मानिसहरूको सम्पत्ति हामीले सित्तैमा लिनुपर्छ भन्ने सूचना गलत सूचना हो। त्यो सूचनालाई बढावा दिने तत्त्वहरू पनि गलत छन्। ती सूचनाहरू कतिपय निजी क्षेत्रबाटै उत्पादन हुन्छन्, किनभने सञ्चार माध्यममा सरकारको स्वामित्व ज्यादै कम छ, सञ्चार माध्यममा निजी क्षेत्रकै स्वामित्व छ। गलत सूचनाको उत्पादन कसले गर्छ? निजी क्षेत्रले गर्छ। अब हामी बुझौँ, गलत सूचनाको उत्पादन गर्ने काममा हामी कोही सक्रियका छौँ भने त्यसले हामीलाई नै भोलि आक्रमण गर्छ। त्यही भएर सही सूचना माथि विश्वास गर्ने, गलत सूचनालाई हामीले सकेसम्म सम्प्रेषण हुन नदिउँ। त्यस्ता माध्यमहरूमा सरकारले मात्रै नियन्त्रण गरेर गर्न खोज्दा कस्तो परिणाम आउँछ भन्ने हामीले पहिला देखिहाल्यौँ। अहिलेको यो आन्दोलन त्यही कारणले पनि हो। त्यो समाज सचेत हुँदै गएपछि त्यस्ता सूचनाहरूलाई हामीले पन्छाउँदै गयो भने सही सूचनाले असल व्यावसायिक वातावरण पनि निर्माण गर्छ। मेरो सहकर्मी गभर्नर विश्व पौडेल अर्थशास्त्री पनि हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ अर्थशास्त्रका सम्पूर्ण सिद्धान्तहरूमा एक नम्बरको एउटा caveat, other things remaining same माथि लेखिया हुन्छ, information is available to all and information is perfect.
इम्पर्फेक्ट इन्फर्मेसन छ भने अनि त्यसपछि गरिएका आर्थिक गतिविधिहरू सबै गति लाउँदैनन्। त्यसले स्टक मार्केट क्र्यास गराउँछ, अनावश्यक रूपमा स्टक मार्केटमा प्राइस बढाउँछ, सम्पत्तिको बजार क्र्यास गराउँछ, अनावश्यक रूपमा सम्पत्तिको बजारलाई उ गर्छ। त्यही भएर त्यो विषयमा मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अबका दिनहरूमा हामीले सही सूचना सम्प्रेषण गरौँ। सही सूचना भयो भने हामीले सही निर्णय समयमा लिन पनि सक्छौँ र त्यसले सही परिणाम पनि ल्याउँछ। म अन्त्यमा के भन्न चाहन्छु भने हामी मुलुकलाई एउटा असल शासन पद्धतिमा त्यो बाटोमा डोर्याउनको निमित्त एउटा सानो ढुङ्गासम्म हामी चाहिँ स्थापित गर्न सक्छौँ। त्यसपछिको यात्रा राम्रो होस् भन्नको लागि हामीले निर्वाचन पनि समयमा सुरक्षित ढङ्गले एकदम पूर्ण सहभागितासहित सम्पन्न गर्नुपर्ने हुन्छ, ताकि एउटा रेस्पोन्सिबल गभर्मेन्ट फागुन 21 गतेको निर्वाचनपछि नेपालले प्राप्त गर्न सकोस्। हाम्रो भविष्य उज्जवल छ, तर त्यसमाथि हाम्रो विश्वास चाहिँ हुनैपर्छ। म अन्तिम कुरा राख्नुभन्दा अगाडि एउटा प्रसङ्ग मात्रै कोट्याउन चाहन्छु। आज यहाँ प्रयोग गरिएको एउटा तथ्याङ्क छ। त्यो तथ्याङ्क भनेको विश्व ब्याङ्कले अनुमान गरेको आर्थिक वृद्धिको दर हो 2.1। यहाँ मेरो अनन्य मित्र अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरूको निकायले नेपालको आर्थिक वृद्धिको प्रक्षेपण गरेको छ 5.1। त्यो उहाँहरूले प्रक्षेपण गर्नुभयो भदौको पहिलो हप्तातिर। म वासिङटन डिसीमा असोजको अन्तिमतिर थिएँ, विश्व ब्याङ्क र मुद्रा कोषको मिटिङमा। मैले उहाँहरूलाई सोधेँ, are you going to revise this growth rate? अनि मैले भने हाम्रो रेभेन्यू यो पिरियडमा पनि 8%ले भ्याट बढेको छ, 11%ले एक्साइज बढेको छ, आयकर ब्याजको दर घट्या हुनाले, ब्याज कर घट्याएको कारणले आयकर मार्जिनली घटेको छ, तर टोटल रेभेन्यू हाम्रो बढेको छ। ग्रोथ नभए त रेभेन्यू बढ्दैन। तपाईँहरूले ग्रोथको प्रोजेक्सन घटाउँदै हुनुहुन्छ कि भनेर सोधेको, no, we are not going to revise, we stand by same 5.1 भन्नुभयो। हामी आफैले अनुमान गऱ्यौँ, हाम्रो पनि उत्तिकै स्किल छ हाम्रो प्रणालीमा, नेपाल राष्ट्र ब्याङ्कमा, केन्द्रीय राष्ट्रिय तथ्याङ्क कार्यालयमा हामी कमजोर एस्टिमेट गर्दैनौँ। तर हामी के भन्छौँ भने मिडियामा तपाईँहरूले पढ्नुभयो भने तथ्याङ्क विभागले राम्रो के एस्टिमेट गर्छ र बाहिर बसेर गरिएको अनुमानभन्दा हाम्रो अनुमान कमजोर भनेर हामी भन्छौँ। हामीले अनुमान के गर्यौँ भने अहिलेको अवस्थाको सन्दर्भमा 7%को क्रेडिट ग्रोथ छ, 19%को इम्पोर्ट ग्रोथ छ, इम्पोर्टको मेजर कम्पोनेन्ट चाहिँ र मटेरियल छ, भनेपछि त ग्रोथको एक्टिभिटी त भइरहेको रहेछ। हामीले 4.2 भन्यौँ। उदय सरले के कोट गर्नुभयो? 2.1 कोट गर्नुभयो। किन गर्नुभयो? हामी निराश छौँ। हामी सकेसम्म माथिको अङ्कहरूमा विश्वास गर्दैनौँ, हामी तलकै, हामी गरिब छौँ, हामी सक्दैनौँ, हामी चाहिँ हाम्रो आर्थिक वृद्धिको दर यो होइन, 5.1 चाहिँ मुद्रा कोषले भने जस्तो होइन, सरकारले भने जस्तो 4.2 होइन, यो विश्व ब्याङ्कले भने जस्तै 2.1 भन्ने हो हामीसँग। किनभने हामी सधैँ राम्रो र नराम्रोको विकल्प हामीसँग छ भने हामी नराम्रो चुज गर्छौँ। हामीले चुज गर्ने राम्रो विकल्प हो। म यति भन्दै धन्यवाद दिन्छु। यो मेरो सुझाव के अरे एउटा के भने ऊ होइन, मार्गदर्शन होइन, यो मैले खालि टिप्पणी मात्रै गरेको, यस्तो गर्नुपर्छ भने चाहिँ होइन। हामी 1% अनुमान गर्न पनि स्वतन्त्र छौँ, तर हामी चाहिँ अलिकति जसरी अहिले यहाँ योभन्दा अगाडि अर्थ मन्त्रालयमा आयोजना गरिएको कार्यक्रममा यहाँहरू we will rise again भनेर आउनुभयो, एकदम उत्साह। त्यहाँ छलफल हुँदै जाँदा we will rise again भनेको त अझै कम हो, योभन्दा राम्रो अझै भन्नुपर्छ भनेर we have to rise again भन्नुभयो। भनेपछि हामी त 4.2 होइन कि अझै 5 पुग्छौँ भनेर पो जाने हो त अगाडि। धन्यवाद।